बस्ने सरस्वती विकको छोरा समुन्द्र परियारको जन्मेको एक वर्षमा नै समस्या देखिसकेपछि उनको टाउकोमा पानी जमेको हुँदा त्यसलाई पाइप चाहिँ राखिएको थियो र 19 वर्षसम्म पुग्दा पनि त्यसलाई फेर्न कठिन अवस्था भएको हुँदा, आर्थिक अवस्था ज्यादै न्यून भएको हुँदा उहाँहरूको आग्रह अनुसार पाङ युवा क्लबले केही रकम आह्वान गर्दै सम्पूर्णसँग चाहिँ अनुरोध गरेको थियो र सोही बमोजिम उहाँलाई आर्थिक रूपमा चाहिँ केही सहयोग प्राप्त भएको छ र हामीहरूले स्वदेश तथा विदेशबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विभिन्न माध्यमबाट सहयोग गर्नुभएको छ र उहाँले पठाउनु भएको रु 52,000 रुपियाँ आज हामी चाहिँ हस्तान्तरण गर्दैछौँ र बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यहाँहरूले उहाँलाई सम्पर्क गरेर आर्थिक सहयोग गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यहाँ चाहिँ 52,000 रुपियाँ छ। आज हामीहरूले यसलाई चाहिँ उहाँलाई उहाँकै पोखरा नै आएर उहाँ चाहिँ उपचाररत हुनुहुँदैछ, यही नै आएर हामी चाहिँ हस्तान्तरण गरेका छौँ।
सहयोग गर्नु हाम्रो क्लबले, पाङ क्लबले हामीलाई चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैलाई। यो पैसा दिने दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहने, स्वदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई बाबुको लागि जिन्दगी, नयाँ जिन्दगी पाओस् भन्नुको लागि धेरै धेरै शुभकामना गर्दछु मैले। तपाईँहरूको चाहिँ आशले मेरो बाबुको यसै उपचारको लागि धेरै गाह्रो भएको हुनाले उहाँले हाम्रो क्लबलाई हामीले चाहिँ केही सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ आशले सहयोग दिनु जम्मा गरिदिनु भएछ, आज बुझाइदिनु भयो। छिटै चाहिँ हामीले लिएर काठमाडौँ जानु पर्ला भनेको अझै गएको छैन। के गर्ने, आफ्नो चाहिँ अब यस्तै छ, काम गर्ने, अब काम गरेर खाना पुग्दैन, सबैसँग चाहिँ हात जोड्दैछु।
पाङ युवा क्लबले चलाएको यस अभियानमा सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा का सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ र बाबुको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।